ए कमरेड, राजनीतिकमा सबै जायज हुन्छ, हिजो भन्न भ्याउनु छ, प्रेममा पनि जायज हुन्छ।
अँ।
यत्र अझै टिनेजर्स कुरा गर्छ, प्रेममा जायज हुन्छ, उरन्ठ्याउले केटाकेटीको कुरा गर्ने हो। प्रचण्ड आफ्नो गल्तीको कमी कमजोरी उहाँले लेख्नु भएको छ, आत्मसमीक्षा आत्मालोचना म गर्छु, कमरेड अझै कमजोर भएको छ, तपाईँले अझै हजारचोटि माफी माग्नुपर्नेछ।
उम्,
फिल्मी इन्डस्ट्री भए महानायक बन्नुहुन्थ्यो, सायद अर्को राजेश हमालको ठाउँमा स्थान लिनुहुन्थ्यो। त प्रचण्ड ती व्यक्ति हुन्, उनीसँग कला र गला दुइटै रहेछ, हेर्नुहोस्, त्यो क्षमता चाहिँ भएका व्यक्ति हुन्।
उम्,
तपाईँ हामी सब किसानको छोरा, त्यो राणा छोरा पनि किसानको छोरा हो, के कुरा गर्नुभएको त? उहाँले भन्नुहुन्छ म सामान्य घरमा बस्छु, भर्खर बुद्धि आयो, थारूको त पहिले बुद्धि आएन, डाँस बनेको छु म गन बोकेर उहाँको, अनि बाहुनको छोरालाई आज आउँदो रहेछ बुद्धि, उतिखेर आउनुपर्छ कि पर्दैन? प्रचण्ड कमरेडको बानी एउटा के छ भने इतिहासलाई आफ्नो मुताबिक ढाल्ने दिनमा चाहिँ बक्ने, अरू बेला तिम्रा इतिहास खुइले भन्ने व्यक्ति हो नि त।
उम्,
त्यही हामी जस्ता उरन्ठेउला केटालाई जम्मा गरे है कमरेड भने लेफ्ट राइट लेफ्ट राइट गराउँछ नि एउटा हवलदारले ब्यारेकमा, त्यही पारा गराएको त हो नि।
10 वर्ष।
के गरा आज के भयो रिजल्ट त्यसको? बुजुर्ग गणतन्त्र, ए किन होला बुजुर्ग गणतन्त्र?
उम्,
बाबुराम भट्टराईको यही शब्द हो हजारपल्ट हाइकमान्डमा प्रशिक्षण दिँदा, यही रहेछ बुजुर्ग गणतन्त्र।
उम्,
म थारू गोरु पनि डिग्री गरेर नबुझ्या, यही रहेछ, यहीँसम्म रहेछ गन्तव्य बाबुराम भट्टराईको।
उम्।
रियल कम्युनिस्ट भए त ऊ भइहाल्छ नि बिजुक्छे जस्तो,
नक्कली कमिसन प्रचण्ड पनि।
उनी पनि नक्कली हुन्। महेश गहतराज भन्ने पट्टुले झन्डै मलाई कारबाही हाने, नरेन्द्र पिटरजङ मरेको छैन त, यही जिउँदो छ त। उहाँले के भन्नु, राजनीतिमा सबै जायज हुन्छ, ए त्यसो भ्रष्टाचार गर्न पनि जायज हुन्छ, बल्ल चाहनु भन्नुहुन्छ।
अँ।
अस्तिसम्म प्रचण्ड सबलाई हान्थे, खुकुरी बनाएका थिए र उहाँलाई मजा थियो।
उम्,
आइमाईले फकाउन र जरिया र जुवारले फकाउन जति सजिलो हुन्छ, प्रचण्डले फकाउन त्यति सजिलो छ। हेर्न त्यो मुले चौधरी ग्रुपको दलाल बद्री बजगाई जमर कट्टेल चाहिँ मलाई लगेर वाइसल क्याम्पमा पिट्न लगे होइन, अब यात्रा खा तै पिटिसक्यो। 3 करोड जनताको सामुमा मिडिया आएर आफै भन्नुन् कि त्यो झुप्री प्यारो थियो, मिसालसँग मजाक उडाइदिनु भयो, आफ्नो उसलाई आफै मजाक उडाइदिनु भयो। त प्रचण्डले जे जे गर्न मलाई गर्न पाउने चाहिँ जायज हो, तिनैको लागि गणतन्त्र हो, तिनैको लागि प्रजातन्त्र हो, बाँकी कसैको लागि होइन।
उम्, उम्।
त्यस कारणले विदेशीले भन्छन् नेपाली उल्लु छन्, यहाँ जसले जे गरे पनि हुँदो रहेछ, कुन चाहिँ प्रजातन्त्रको लागि लडे हामी त थाहै पाएनौँ भन्छन्। रणभुल्ल पर्छन् यहाँको विज्ञ आएर नेपालमा।
लवणजी, स्वागत छ तपाईँलाई टिभी नेपालमा।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
आज तपाईँ हामी जोडिएका छौँ जबकि आजै माओ सेतुङको जन्मदिनसँगै माओवादी केन्द्रको विशेष
आठौँ महाधिवेशन।
महाधिवेशन सुरु हुँदैछ, उद्घाटन सत्र सुरु हुँदैछ।
हजुर हजुर हजुर
माओ सेतुङको नामसहित जोडिएको छ जबकि जन्मदिन पारिएको छ।
हजुर
त्यो सँगसँगै 30औँ वर्षदेखि नै सधैँ अध्यक्ष भइरहनु भएको पुष्पकमल दाहाल प्रचण्ड आज पनि सर्वसम्मत हुने निर्णय 99% भइसकेको छ।
हजुर हजुर हजुर
त्यो हिसाबमा यसैको पूर्व सन्ध्यामा अलिकति मिडियामा छाउन पनि थाल्नु भएको छ प्रचण्डजी।
हजुर
कहिलेकाहीँ भावुक हुने, कहिलेकाहीँ विभिन्न हिसाबमा अगाडि बढ्ने क्रममा अहिले चाहिँ अब सम्पूर्ण सम्पत्ति देखिएका घर बिल्डिङ मेरा होइनन्, म अब झुपडीमा सर्दैछु, सामान्य डेरा लिएर बस्छु अनि हेरौँ के भन्दा रहेछ भन्ने किसिमको भावसहित अगाडि बढ्नु भएको छ प्रचण्डजी।
हजुर हजुर
यसरी तपाईँ त पहिला सँगै पनि काम गर्नुभएको मान्छे, स्वभावदेखि लिएर सम्पूर्ण व्यवहार तपाईँलाई थाहा छ, विभिन्न विश्लेषण गर्नुहुन्छ, के भन्दै हुनुहुन्छ प्रचण्डजी र अब कसरी उहाँ अगाडि बढ्नु?
हजुर हजुर हजुर। पहिलो त अब आठौँ महाधिवेशन गर्नुभएका सबै कमरेडमा मेरो व्यक्तिगत तर्फबाट बधाई छ, शुभकामना छ होइन। यो धेरै पटक गर्नुपर्ने, तर सायद प्रचण्डजीको लागि यो अहोभाग्य हो। सायद धेरै कम्युनिस्ट मध्येमा अथवा उग्र वामपन्थी एउटा विचारधारा बोकेको कम्युनिस्ट पार्टीको मध्येमा प्रचण्डजीको यो अहोभाग्य हो, यो मान्नुपर्छ। दोस्रो कुरो, यहाँले माओ सेतुङको कुरा गर्नुभयो। आज चाइनालाई चाइना बनाउने माओ सेतुङ मात्र होइन, माओ सेतुङको कालखण्डमा समकक्षता त्यसपछिका चाइनिज रेभोल्युसनर लिडरहरूको लागि एउटा विश्वभरि सम्प्रेषण र माओ ठाउटलाई अङ्गीकार गरिराखेका छन्, यसको लागि पनि म थप शुभकामना दिन्छु। तेस्रो कुरो आयो, यहाँले भन्नुभयो कि प्रचण्डजी डाइनामिक लिडर हुन्, धेरैजनाले भन्ने गर्छन्, तर म व्यक्तिगत भन्छु प्रचण्डजी डाइनामिक लिडर होइन। तर उहाँलाई म भन्छु सायद प्रचण्डजी फिल्म इन्डस्ट्रीमा लागे भए उहाँ अर्को राजेश हमालभन्दा चर्को बन्नुहुन्थ्यो।
यो कुरा वास्तविक हो।
एकदम वास्तविक हो। हुन त हो, एउटा कुरानको एउटा मुस्लिम सभ्यतामा के छ भने कि कला हुन चाहिए कि गला हुन चाहिए। त प्रचण्ड ती व्यक्ति हुन्, उनीसँग कला र गला दुइटै रहेछ, हेर्नुहोस्, त्यो क्षमता चाहिँ भएका व्यक्ति हुन्। अब चौथो कुरा म भन्छु तपाईँलाई, उहाँसँग काम गरेको क्षमताको कुरा गर्नुहुन्छ भने लाहनु चौधरीले 2064सम्म आउन्जेलसम्म प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड चाहिँ म मान्दछु।
2064 पछि जुन दिनदेखि संविधान सभाको चुनाव भयो, उहाँ 2/3 बहुमतीय प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुन्जेलसम्म प्रचण्ड कमरेडको हामीले बहुत गहन तौरले, हामी पार्टीमा नहुँदा पनि, पार्टीबाट स्प्लिट हुँदा पनि, त्यहाँ त विखण्डन हुँदा पनि हामी उहाँको गतिविधिहरू, कम्युन गतिविधिहरू, कार्य दिशाहरू, कार्य प्रणालीहरू, कम्युन सिस्टमहरू, 21औं शताब्दीको जनवादहरू, गणतन्त्रहरू, आन्तरिक जनवाद र प्रजातन्त्र, लोकतन्त्रलाई कसरी उहाँले अङ्गीकार गर्नुहुन्छ र जनतालाई दिनुहुन्छ भनेर हामी बडा गहिरोसँग उहाँको डिपली वाच गरेको हो। तर आज आउँदा यहाँले अघि प्रश्न गरिसक्नुभयो कि प्रचण्डजी कहिले सम्वाहक एकदम भावुक भइहाल्नुहुन्छ, कहिले डिप्रेसनमा गएर मरौँ मरौँ लाग्छ भन्नुहुन्छ, कहिले चाहिँ यति खुसी हुनुहुन्छ त उहाँको आत्महत्या गरौँ कि भन्नुहुन्छ।
आत्महत्या गरौँ कि भन्नुहुन्छ?
उहाँको मानवीय स्वभावको तिनवटा कलात्मक परिधि देखिन्छ। कहिले डिप्रेसनमा हुने, आत्महत्या गरौँ झैँ भन्ने, कहिले चाहिँ फुरुङ्ग हुने, एउटा टिनेजर्सले केही कुरा प्राप्त गर्यो भने उसले चाहिँ सबै संसार अहिले पाए झैँ गर्छ नि भर्खर केटाकेटी केटौलीहरू, त्यो टाइपको उहाँको बानी व्यवहार छ। अर्को कुरो, जब उहाँ अलिकति उहाँको माथि प्रेसर पटचापहरू आइपर्छ, प्रचण्डजी त्यसपछि गएर उहाँ चाहिँ खसरङ्ग पर्नुहुन्छ, जो एकदम हरासपूर्ण, जो एउटा एजेड लिडर, एउटा लडाकु नेता मध्येमा यो हेभी बिहेभहरू हुनुहुन्न, तर उहाँकोमा देखिन्छ। अब तेस्रो कुरा भन्छु म तपाईँलाई, इमेच्योर माइन्ड, परिपक्वता दिमागभन्दा अपरिपक्वता दिमागको पन उहाँमा देखिन्छ कहिलेकाहीँ। कसरी देखिन्छ त भन्दाखेरि कसैले आ प्रचण्डजी तपाईँ त यस्तो उस्तो भनेपछि गमक्क भर्खर असारमा निस्केको भ्यागुता जस्तै छुइदियो भने नमक्क फुल्छ नि, प्रचण्डजीकोमा त्यो किसिमको देखिन्छ। तर यो मानव स्वभाव हो, फेरि मानवीयमा हुनुपर्ने छिट्टो खुसी भइहाल्ने उहाँ चाहिँ होइन, खुलिहाल्ने।
छिटो खुसी भइहाल्ने, खुलिहाल्ने।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि प्रचण्ड अप्ठ्यारा व्यक्ति पनि हुन्, प्रचण्ड सजिला व्यक्ति पनि हुन्। फेरि राम्रो नराम्रो म दुइटै भनिदिन्छु आज तपाईँलाई। त्यस कारणले प्रचण्डजीको 33 वर्षसम्म अध्यक्ष भइराख्नु यो हुनुको उहाँको आफै कलात्मकपन छ। त्यो कलात्मकपन के हो म तपाईँलाई भनिदिन्छु।
त्यो सँगसँगै उहाँले अहिले आएर आफ्नो सम्पत्ति
2038 साल उहाँको राजनीतिक सुरुवात भएको छ प्रचण्ड कमरेडको। 2038 सालपछि उहाँ विद्यार्थी हुनुहुन्थ्यो, उहाँ क्याम्पस पढ्न थालेपछि उहाँ थाल्नु भएको हो, अझै मावि लेभलकै उहाँ सुरु गर्नुभएको छ राजनीतिक। तर उहाँ कसको व्यक्ति हुनुहुन्थ्यो? चारु मजदुर। यहाँले सुन्नुभयो होला इतिहासमा, चारु मजदुर उहाँ समर्थित व्यक्ति हो। 2038 पछि उहाँ बिस्तारै एकता केन्द्र मसालतिर जानुभयो, तर चारु मजदुरलाई पनि उहाँ डिजल्भ गर्नुभएको छ त्यतिखेर पावरमा रहेर। किन अध्यक्ष भए प्रसङ्गमा यहाँलाई मैले उत्तर दिँदैछु। त्यसपछि एकता केन्द्र मसालमा त्यति तत्कालीन क्रान्तिकारी लिडर को थियो, अहिले पनि जिउँदै हुनुहुन्छ, ती कमरेड हुनुहुन्थ्यो मोहन विक्रम सिंह। अहिले सबभन्दा पाका क्रान्तिमा एउटा प्रवर्तक हिसाबले बस्नु भएको छ, एउटा प्रोफेसर भनौँ न तपाईँ, हामीले त प्रोफेसरै भनौँ उहाँलाई, सिपी मैनालीहरू जस्ता, राधाकृष्णहरू, त्योभन्दा अगाडि तुलसीलाल अमात्य जस्ता पुराना पाका नेताहरू जो हुनुहुन्थ्यो, त्यसमध्येमा प्रचण्डजी एकता केन्द्र मसालमा आइसकेपछि उहाँ नयाँ केही न केही गरिबस्ने मान्छे हो, अथवा एउटा जहिले पनि एउटा जिन्दगीमा बाँच्न नचाहने व्यक्ति हो प्रचण्डजी। त्यहाँ केही गरिराख्ने,
परिवर्तनशील।
दिमाग परिवर्तनशील पात्र हुन् प्रचण्डजी। एकता केन्द्र मसाललाई फेरि डिजल्भ गरे उहाँले, संयुक्त जनमोर्चाको बाबुराम भट्टराई र उहाँ आएर फेरि माओवादी केन्द्र बनाउनु, तर अध्यक्ष चाहिन्छ फेरि उहाँलाई। किन रहिरहे प्रसङ्ग मैले जवाब दिँदैछु यहाँलाई, उहाँलाई अध्यक्ष चाहिराख्ने। तेस्रो भयो। चौथो कुरा भयो, त्यसपछि उहाँले माओवादी जनयुद्ध हाँकेर सधैँभरि चर्चा चर्चा विद्रोहीमा पनि चर्चै चर्चा कमाउँदा कमाउँदा उहाँले अब विराट कम्युनिस्टहरूको एउटा ठुलो पार्टी बनाऊ, युनिफाइड मर्जर प्रक्रियामा जाऊँ भनिसकेपछि उहाँले फेरि नारायण काजी श्रेष्ठ, तत्कालीन जनमोर्चा नेपालका अध्यक्ष लीलामणि पोखरेलज्यूहरूलाई कन्भिन्स गरेर र संयुक्त जनमोर्चाको आचार्यजीहरूलाई चाहिँ ल्याएर उहाँले माओवादी केन्द्र गठन गर्नु, फेरि उहाँ अध्यक्ष नै रहनुभयो। फेरि त्यसपछि उहाँले अझै पुगेन, 50 लाख मूल्य टोकाउने विपक्षमा बसेर सिग्नेचर गर्ने पात्र केपी ओलीसँग पनि उहाँले र इन्डियन सिआइए युरोपियनले दुनियाँ भनेर आफ्नो पनि इच्छाले उहाँहरू नेकपा बनाउनु भयो। त्यहाँ पनि उहाँ अध्यक्ष रहनुभयो। तर उहाँलाई हिन्टपोट कतिखेर भयो? दोस्रो नम्बरको अध्यक्षले भनेपछि त्यो प्रचण्डलाई असह्य भयो। केपीजी गमक्क पर्नुभयो, पहिलो नम्बरको अध्यक्ष पर्नुभयो, प्रचण्डजी दोस्रो नम्बरको पर्नुभयो। त्यहाँ केही न केही निर्णय लिने क्रममा प्रचण्डलाई धेरै अप्ठ्यारापनहरू भएका छन्। त्यो हामी बाहिर बस्ने वामपन्थीहरूले पनि हेरिराखेका छौँ उहाँको गतिविधिलाई। त्यसैले एउटा यस्तो नेपाली जनताले थाहा नपाउने खतरा किसिमको रोल डिजाइन कहाँ भयो त भन्दाखेरि चोलेन्द्र शमशेर जबरालाई यस्तो डिजाइन दियो कि, र हामीले मैले कुनै मिडिया धेरै तपाईँहरूको मिडिया भनेको छु कि उहाँहरू नेकपा त बन्नुभयो तर कानुन सङ्गत होइन है, किन होइन? राष्ट्रिय सम्मेलनबाट क्लियरिफाई गर्नु भएको छैन उहाँहरूले। अहिले बल्ल राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, तर पहिला के गर्नुभयो उहाँहरूले? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र जसपा के गर्यो भने हामी साना दललाई यही त नामको मात्र कागजमा लेख्छन्, अध्यक्ष सदस्य चुन्छन् अनि दर्ता गर्छन्, राजस्व बुझाउँछन्, हाम्रो भोट मात्रै काट्छन् भने यिनै हामीले आरोप लाए। तर आज लाहनु चौधरीले तपाईँहरूसँगको मेरो संवादभित्र एक वर्षभित्र फिलिङ्स भयो नि, नेपाली जनतालाई उल्लु बनाएर आयुक्त भएर पिएचडी गरिसकेका अयोध्या यादव, नीलकण्ठ उप्रेती जस्ता मान्छेले टोर मटोर गरिसकेपछि मैले तपाईँहरूकै मिडिया मार्फत तमाम मिडियाबाट मैले जवाब दिएँ नि त कि विधान सङ्गत उहाँहरू चाहिँ अवैधानिक हुनुहुन्छ, त्यसले देश हाँक्न सक्दैन। इलेक्सन पद्धतिको विश्वको सर्वमान्य सिद्धान्त होइन यो। उसले बाइलिगल जनताबाट अनुमोदित हुनुपर्छ, उसको क्याडरले उसलाई भोट राइट गर्नुपर्छ, त्यसपछि ऊ अध्यक्ष सदस्य हुँदै उसले नेपाल सरकारको निर्वाचन आयोगलाई बुझाउनुपर्छ भनेको थिएँ। बल्ल उहाँ आउँदै हुनुहुन्छ। उहाँले त्यतिखेर हिन्टा भोट भयो। तर लामो मैले प्रसङ्ग किन जोडेँ भने निरौलाजी, अहिले आएर उहाँहरू वैधता प्राप्त गर्दै हुनुहुन्छ र अब उहाँहरू चाहिँ कन्फर्मका साथ बल्ल उहाँहरू जो मैले एक वर्ष अगाडि तपाईँहरूको अन्तर संवादमा तपाईँहरूको मिडिया मार्फत मैले ट्विट गरेको थिएँ त्यो बल्ल उहाँहरू प्राप्त गर्न जाँदै हुनुहुन्छ। तर यहाँले अर्को प्रश्न फेरि मलाई वर्षाउनु भएको छ कि उहाँ अझै पनि निर्विकल्प उहाँ जित्नुहुन्छ। प्रचण्डजी यत्रो गरुन्जेलसम्म निर्विकल्प जित्नको लागि यत्रो वर्ष लामो टानामाना किन बुने भन्दाखेरि उहाँको अगेन्स्टमा आउने मोहन वैद्य कहाँ पुर्याइदिनु भयो, उहाँको अगेन्स्टमा आउने बाबुराम भट्टराईले कहाँ पुर्याइदिनु भयो, उहाँको अगेन्स्टमा आउने सिपी गजरेल लगायत तमाम थुप्रै उहाँको समकक्षता उहाँको हैसियतमा रहने कमरेडहरूले कहाँ पुर्याइदिनु भयो। त्यस कारणले मान्छेले भन्छ प्रचण्ड डाइनामिक लिडर हुन्, तर लाहनु चौधरीले भन्छ personally he is a not dynamic leader.
अहिले फेरि सर्वसम्मत हुने क्रममा पूर्व सन्ध्यामा किन ऊ आफूले आफ्नो सम्पत्ति आफ्नो घर छोड्छु र म झुपडीमा बस्छु भने त्यसो भए?
बल्ल बुद्धि पला छ। म यो दिनको आशामा थिएँ प्रचण्ड कुनै दिन 3 करोड जनताको सामुमा मिडिया आएर आफै भनुन् कि त्यो झुप्री प्यारो थियो। हो, आज म तपाईँले भन्छु माउन्ट सेटुङ झुप्रीमा नबस्दिए भए, माउन्ट सेटुङले बनाउनु भएका पहिला राष्ट्रपति झुप्रीमा फर्केर नगइदिए भए आज चाइना चाइना हुने थिएन। लिक्वाङहरू रिटर्न ब्याक बाउले दिएको ज्याइ जथामा देश चलाएर पनि आज चाइनालाई बनाउने, तपाईँको इन्डोनेसिया बनाउने, मलेसियालाई बनाउने, भियतनामलाई बनाउने, आज तिनीहरू झुप्रीमा नगए भए आज त्यो देश सम्पन्न हुने थिएन। तर प्रचण्डजीको त्यो दिन सुरुवाती भयो, सुकिला मुकिला त मुटका त हान्नुभयो वार्तामा आइसकेपछि, तर उहाँले के भन्न भ्याउनु भयो भने र के गर्न भ्याउनु भयो भने जो धनी थिए उनकै घरमा बस्नुभयो, त्यसको भाडा कति थियो थाहा छ तपाईँलाई?
अहिले आएर लाजिमपाटको घर पनि मेरो समेतना छैन, अहिले बसेको कुनै पनि होइन, केही होइन।
नै त उहाँको घरै होइन त, नै उहाँको घरमा होइन, उहाँ सिङ्गो घर चाहिँ तपाईँको एग्रिमेन्ट गरेर बस्नु भएको थियो।
अब म
त्यसपछि जानुभयो खुमलटार।
सुख सुविधा अयस लाखौँको पलङमा सुत्ने मान्छे अझ झुपडीमा बस्न सक्छन् प्रचण्ड?
सक्दैन नि यो अलिकति यो महाधिवेशनलाई के जनतालाई र आफ्नो कार्यकर्तालाई ठुमठुमाउने काम मात्रै हो। लाहनु चौधरी त्यति कन्फिडेन्स छैन। धेरैले प्रचण्ड धेरै तौरले चिन्छन् भने लाहनुराम चौधरी एकता केन्द्र मसालदेखि चिन्छ।
उहाँले भूमिका बाँधेर म किसानको छोरो, म हलो जोत्न माहिर, म त्यति धेरै एउटा दुःख गरिरहेको मान्छे हो, म सक्छु भन्ने किसिमले भूमिका बाँध्नुभयो।
नै त्यो त कसैले ढाक नलाउँदा, न लाहनु चौधरीले ढाक लाउँदा हुन्छ न कुनै एबिसी नेपाली जनताले। तपाईँ हामी सब किसानको छोरा, त्यो राणा छोरा पनि किसानको छोरा हो। के कुरा गर्नुभयो तपाईँ?
प्रचण्डले किन भूमिका बाँधे त्यसो भए अहिले?
कुनै दिन बाउन अशक्त हुँदाखेरि जोत्नु भए होला, लाहनु चौधरीले पनि जोतेकै हो, तपाईँले पनि जोतेकै हो।
अन्य नेपाली दाजुभाइ जोटेकै हो, साधनै थिएन। कौन सा हामी ट्र्याक्टर भएका घरका वाला हौँ, अझै म बिग्रेको जिम्मेदारको बच्चा हो, बरु मेरो कहाँ त थियो, तर काम त लागेन, त्यो फलामको ढिक्का।
प्रचण्डले यो बेलामा आएर भन्नु चाहिँ कतिको अतिशयोक्ति हो, के हो यो कुरा?
मैले भनिदिइहालेँ त, उहाँ फिल्मी इन्डस्ट्री भए महानायक बन्नुहुन्थ्यो, सायद अर्को राजेश हमालको ठाउँमा स्थान लिनुहुन्थ्यो।
सामान्य डेरा भएरमा बस्न सक्छन् प्रचण्ड?
त्यो सायद गाह्रै छ। उनी त्यो सपना त्यही दिन छोडे जुन दिन उनी वार्ता उसमा आए, र कुन दिन उहाँ चाहिँ झुप्रीमा बस्नु भएको छ, हो त्यो दिनसम्म बस्नु भएको छ प्रचण्ड कमरेड, जुन दिन उहाँ चाहिँ भूमिगत प्रक्रिया अन्तिम नहुन्जेलसम्म बस्नु भएको छ। त्यसपछि प्रचण्ड व्यक्ति कहिले पनि बसेको छैन। यो 3 करोड जनताले अब भरम नपार्दा हुन्छ, बसेका छैन, अझै पनि बस्दैनन्।
कुनै दिन बसेका छैन, तर जङ्गलबाट आएको भनेर गफ लाउँदा पाए नि उनीहरूले। फेरि प्रचण्ड बसेन,
कुन दिन जङ्गल बसेका छन् र त्यही दाउरा गर्न जाँदा चितवनको जङ्गलमा त्यही दाउरा लिन जाँदा बस्नुभयो होला।
10 बजे जङ्गल जानु परेन,
के को जङ्गलमा बस्नु, त्यो त भनी पो दिया
जङ्गल जाँदाखेरि झोपडीमा बस्ने बानी थिएन प्रचण्डको।
न। झुप्री त यसो तपाईँको कौन सा इँटा थियो र सबैजना झुप्रीमै बस्यौँ। अहिले जो उहाँले सेन्टिमेन्ट क्रिएट गर्नको लागि, कार्यकर्तालाई आफूतिर सेन्ट्रलाइज गर्नको लागि, एट्र्याक्सन गर्नको लागि, केन्द्रीकृत गर्नको लागि उहाँले जुन माहुरीको चाक झैँ मिठो गुलियो चाका झैँ कुरा गर्नुभयो नि, त्यो त पट्याउने समय होइन नि। प्रचण्डले भने जस्तो त्यो अवस्था रहेन नि त, त्यो दिन रहेन, त्यो समय रहेन। अनि कुन समयको कुरा गर्दैछन्? त्यसकारण लाहनु चौधरीले यो कुरालाई बेफजुलका कुरा भन्छ। सामान्य घरमा बस्न सक्छन् यहाँसम्म चाहिँ। तर उहाँको मैले अन्तर्वार्ता हेरेको छु मित्रहरू, उहाँले भन्नुहुन्छ म सामान्य घरमा बस्छु। भर्खर बुद्धि आयो, थारूको त पहिले बुद्धि आएन, दास बनेको छु म गन बोकेर उहाँको। अनि बाहुनको छोरालाई आज आउँदो रहेछ बुद्धि, उतिखेर आउनुपर्छ कि पर्दैन? भनाइको अर्थ अब कुरा बुझ्नुहोस्, प्रचण्डसँग अब दुईटा कुरा रह्यो।
हजुर, सेन्टिमेन्टका कुरामा उहाँको पलङकै कुरा लाखौँका कुरा आउँथ्यो, अहिले झुपडीका कुरामा चर्चा हुन थाल्यो प्रचण्डको बिचमा यो ग्यापमा के सोच?
त्यो मूल्य पम्पु पानी र घाममा राखेर पक्का फुट्ने त्यो पम्पु 25 लाखकै हो हजुर भनेर गिफ्ट गरे भइगयो नि। कौन सा श्रीखण्डको पलङमा सुत्छन् र प्रचण्ड? हेर्नुहोस्,
कमल थापाले मैले चाँदीको थालमा भात दिए भने जस्तै हो
एकदमै
राजाले।
यसमा दुई मतै छैन। यहाँले गर्नुभएको प्रश्नमा 100% सही छ। यो चाँदी हो भनेर कलेक्टरकै ठालमा दिए के भएर होइन? आत्मालाई भरम पार्ने, आँखालाई देख्दै देख्दै अन्धो बनाइदिएपछि सिद्धिको नि मान्छेलाई उल्लु बनाउनु त सजिलो छ नि। हो, प्रचण्ड त्यसरी उल्लु बनाउँदैछन्।
तर अहिलेको अन्तर्वार्तामा प्रचण्डले आज पनि सर्वसम्मत अध्यक्ष हुने क्रममा तर उहाँले हाँस्दै भन्नुभएको छ हिजो एउटा अन्तर्वार्तामा, मैले कुनै समय बाबुरामलाई अध्यक्षको लागि प्रस्ताव गरेको थिएँ भन्नुभएको थियो। यो के थियो खेल?
त्यही अध्यक्ष खाइरहन्छ यो बाबुराम भनेर गएर ठुने होइन, जनयुद्धकालमा बङ्करमा हाले होइन, त्यो दिन बिर्से प्रचण्ड कमरेड।
सम्भावना थियो अध्यक्ष बन्नुहोस् भन्ने सम्भावना थिएन बाबुरामलाई प्रचण्डले कहिले पनि?
हो, एउटा कुरा जबरजस्त छ, तपाईँले यहाँनिर अहम प्रश्न गर्नुभयो। यदि बाबुराम 2052 साल फागुनको 2 गते युद्धको हुन्कार नफुके भए, बोटकास नगरे भए नेकपा माओवादी त्यो अवस्थामा पहिलो सम्मेलन जुन रोल्पामा गरियो त्योभन्दा अगाडि माओवादी भन्ने डाक्टर बाबुराम भट्टराईलाई मात्रै चिन्थे। त्यो दिन बिर्सनु नहुने प्रचण्ड कमरेड। प्रचण्ड कमरेडको बानी एउटा के छ भने इतिहासलाई आफ्नो मुताबिक ढाल्ने दिनमा चाहिँ बक्ने, अरू बेला तिम्रा इतिहास खुइले भन्ने व्यक्ति हो नि त। त्यसैले त त्यो बानी भएका कारणले गर्दा लाहनु चौधरी पनि बेला बेला प्रचण्डको इतिहासलाई खुइलाइदिन्छ मिडियामा।
50 लाख टाकाको मूल्य तोक्दाखेरिको कुरा र अहिले शेरबहादुरसँग आउने सक्दैन भन्ने कुरा पनि सम्झेका छन्।
बल्ल सम्झेछन्
यो राजनीतिको माया प्रेम र राजनीतिको एउटा ऊ हो, सामान्य प्रक्रिया हो भन्ने।
ए त्यसो भए सट्टा अन्धो हुन्छ भन्ने उनले दिएका होइनन् फेरिस्टा। टिन एजर्स, उर्लदो बैसा, इमेच्योर माइन्ड, अपरिपक्व दिमागलाई पोलिटिक्समा कन्भर्ट गर्छन् भने प्रचण्ड अझै सफल हुन्छन्। त्यो दिन गए प्रचण्डले यस्तो त्यो भर्खरको केटाकेटीलाई यो के हो बाबु ललिपप, यत्र ललिपप गुलियो हुन्छ कि कस्तो हुन्छ थाहा हुन्न त्यसलाई, अनि यो ललिपप हो नानी हो अँ भने जस्तै कुराहरू गर्छन् भने प्रचण्ड अझै दुर्घटनाभित्र जान्छन्। बुझ्नुभयो? अस्ति पनि राजेन्द्र कुमार लिङ्गदेनले के भन्न भ्याउनु भएको थियो, आजकल त गाउँतिर गाँठे गयो भने कुन चोर आयो भन्छन्, होइन भनेर केटाकेटीलाई भने चाहिँ भन्नुभयो। त्यो दिन गए प्रचण्डले यो किसिमको कुरा गर्नुहुन्न।
तर प्रचण्ड आफैपट्टि तर्सिए, सोद्धाखेरि त्यहाँका जनमानसले पनि हो भनिदिए।
त्यही त हो भनेपछि त होइन भने हेर्नुहोस्, किनभने प्रश्नै प्रश्न बज्रिनेवाला छ। घनको चुटाइ त गाह्रो पो हुन्छ, त्यो फलामलाई पो थाहा हुन्छ। खुकुरीको उसले कति हान्छ भने त अचानकले पो थाहा हुन्छ। त प्रचण्डजी अहिले घन चुटाइमा पर्नु भएको छ जनता र सबैको एक। दोस्रो उहाँ अहिले अचानो बन्नुभएको छ, बल्ल अचानो बन्नु छ। अस्तिसम्म प्रचण्ड सबलाई हान्थे, खुकुरी बनाएका थिए र उहाँलाई मजा थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो सुझाव छ अग्रज कमरेड प्रचण्डजीलाई तपाईँ सकेसम्म बाई साइलेन्टली चेयरको फिडब्याकमा गएर बसेर तपाईँ गाइडलाइन गर्नुहुन्छ भने तपाईँको आयु पनि लामो छ, तपाईँ संस्मरणतिर लानुहुन्छ भने दक्षिण एसियाको नयाँ उदयमान या जनयुद्धलाई बचाउने तपाईँसँग अहम भूमिका छ, त्यो दिन रहन सक्छ। अदरवाइज होइन, फेरि म अध्यक्ष हो, कहाँ मर्दा मर्दै कम्युनिस्टको झन्डा ओह्राउलान् कि नओह्राउलान्, राष्ट्रिय झन्डा ओह्राउलान् कि नओह्राउलान्, 21 टोप पट्काउलान् कि नपट्काउलान् भन्ने पिर गर्दैछन् भने यिनको यसरी नै जिन्दगी जानेवाला छ। यो मेरो सुझाव हो अग्रज कमरेडलाई।
प्रचण्ड अहिले बहकिने कुनै तुक छैन।
बहकाउन त उनलाई सजिलै बहकाउँछन्, एउटा राँडीलाई फकाउँदा, पहिला मन भाग्ने मनसाइलेका आइमाईले फकाउन र जरिया र ज्वारले फकाउन जति सजिलो हुन्छ प्रचण्डले फकाउन त्यति सजिलो छ। हेर्नुहोस्, त्यसै मध्येको एउटा पात्र हुन् प्रचण्डजी। भले उहाँ तास खेल्नु भएको छैन, भले उहाँ जरिया बन्नु भएको छैन, भले उहाँ अनैतिक सम्बन्ध कसैसँग गर्नु भएको छैन, तर उहाँको चरित्र जे छ पोलिटिक्समा ठ्याक्कै हुबाहु त्यस्तै चरित्र उहाँ पटक पटक देखाउनुहुन्छ। एक पटक होइन, प्रचण्ड कमरेडले आजको दिनसम्म उहाँको 6-7 दशकको उमेर भइसक्यो बिचरा, उहाँले गर्नुभएकै यही छ, टिनेजर्स माइन्ड जहिले पनि एक्टिभिटिजहरू बिहेभहरू उहाँको टिनेजर्स छ, अपरिपक्व दिमाग, कलकलाउँदा त्यो छटाछुल्ल बनाउने काम।
तर प्रचण्ड आइसकेपछि प्रचण्डकै वरिपरिमा छ अहिले जहिलेसम्मको सरकार, अहिले पनि प्रचण्डकै वरिपरि घुमेको भन्छन् नि मान्छे।
यो दुनियाँ यस्तो छ निरौलाजी, बलेको आगो टाप्ने होइन, गल्ती भए पनि आवाजै आएको सुन्ने, बुझ्नुभयो, विषय दिए पनि अमृत भनेर बाँड्नेहरूको पछाडि लाग्ने संसार हो। त्यसकारण प्रचण्डको पछाडि उल्लु कम्युनिस्टहरू भनाउँदाहरू लाग्नु स्वाभाविक हो। तर लाहनु चौधरी त त्यो दिन उल्लु बनेको थियो, अब उल्लु बन्दैन, अब त म उल्लु बन्नेवाला छैन। लाग्नुहोस्, कसैले चित्त बुझ्छ भने लाग्नुहोस्, मेरो चित्त बुझेको थियो लागेको थिएँ।
आजको आठौँ महाधिवेशनलाई हेर्ने र 52 सालदेखिको जनयुद्ध अनि उहाँका एजेन्डा गौरवशाली पार्टीको, मजदुरको, सर्वहारा वर्गको पार्टी भन्ने कुरालाई एनालाइसिस गर्दाखेरि छोटोमा प्रचण्डको अनि अहिलेसम्मको अभिव्यक्ति, आफ्नो किसान भएका कुरा गर्दाखेरि सम्झिँदैन प्रचण्डले आफूले भनेको एजेन्डाको मुताबिक?
हजुर, यो जबरजस्ती छ। प्रचण्डजी एजी पढे मान्छे हो, कृषि हेर्नुहोस् है, उहाँ पढाइमा पनि त्यति पर्सेन्ट नल्याएको हो, तर पोलिटिक्समा यी सबै कुरा गौण रहन्छन्, यी कुरा काम गर्दैन एजुकेसनले। व्यवहार, भोगाई, कार्यशैली होइन, कार्य सम्पादन, यिनैले राजनीतिकभित्र रहन्छ। त्यस कारणले नेपालमा तपाईँ देख्नुभएको छ, पोलिटिकल साइन्स पढ्ने मान्छे बिरालै औँलामा गन्ने मान्छे पोलिटिक्स गर्छ। अपवादको रूपमा एउटा पात्र आउनुभएको छ जो जनमोर्चा नेपालको, तत्कालीन जनमोर्चा नेपालको अध्यक्ष हुनुहुन्छ लीलामणि पोखरेलजी। तर उहाँमा पोलिटिक्स साइन्स, राजनीतिक शास्त्र पढेको अध्ययनताको हिसाबले उहाँमा हुनुपर्ने प्रखरता तपाईँले देख्नु भएको छ? देख्नु भएको छैन है। तर प्रचण्डमा आज किसानको छोरो भन्नु, किसानको छोरो सबै हो, प्रचण्डलाई हामी हलो जोत्न भन्दैनौँ। सकेसम्म किसानी गर्दाखेरि समयले हेरिन्छ नि, वातावरणलाई हेरिन्छ नि, छर्ने, बिउ रोप्ने, लाउने जम्मै प्रक्रिया हेरिन्छ नि खेती किसानी गर्दा। राजनीतिकमा मियो लाने, सियो लाने, बिराउने, काट्ने, राख्ने यो प्रक्रिया प्रचण्डमा मैले देखेको छैन। हो, उहाँ किसानको छोरो हो, हामी पनि हो, उहाँ पनि हो। अधिकांश यहाँको 98%, धेरै होइन 99 भनौँ न, अझै 99% नेपाली हामी तपाईँ हामी सबै किसानको छोरा हौँ, यसमा दुई मत छैन,
प्रचण्डले भने जस्तै सबै विशेषता मिल्छन्।
विशेषता मिल्छ। तर प्रचण्डजी राजनीतिक किसानी गरे पनि परिपक्व किसान चाहिँ होइन।
किन अनुभव, यत्रो अनुभवले पनि किन खारिनु भएन त उहाँ? त्यसमा कमजोरी के छ त प्रचण्ड?
नै त्यो त कतिपय कुरा मेरो पनि कमजोरी छ उहाँमा। मान्छेमा त कमजोरीले गर्दा त उसले नयाँ कुरा गर्नुपर्ने, घच्चा गिर्नुपर्ने, फेरि लड्नुपर्ने, फेरि नयाँ सुरुवात गर्नुपर्ने, यो त निरन्तर चलिराख्ने विषय हो।
तर जनार्दन शर्मा जस्ता व्यक्तिले पनि प्रचण्डको विकल्प छैन, उहाँ नै हो भन्नुपर्ने बाध्यता हो अथवा चाहिँ नि
त नै उहाँ त अब दोस्रो पुस्ता पर्नुहुन्छ, पहिलो पुस्ता सिद्धिएकै छैन नि।
प्रचण्ड चेन्ज हुनु जरुरी थिएन नेकपा माओवादीमा यो अहिलेको सम्मेलनले, महाधिवेशनले?
होइन, उहाँले चाहिँ पार्टीले अब लङ लिभ गर्नको लागि दोस्रो पुस्तालाई दिन्छु, म अभिभावक भएर बस्छु र जुन मैले गरेका गल्तीहरू चाहिँ यिनी मार्फत म गराउँछु। जसरी एउटा बाउ आमाले आफूले गर्न नसकेका कतिपय कुराहरू आफ्ना छोरा र छोरीमा अर्को पुस्तामा कामयाबीको लागि सपना देख्छ नि, त्यो सपना देख्नुपर्ने प्रचण्ड कमरेडलाई, तर उहाँ देख्नु भएन। उहाँ अझै पनि अहमतावादी, अहङ्कारवादी, नसलवादी, उपयोगीवादी भएर बस्नु भएको छ। हेर्नुहोस्,
तर प्रचण्डका कमजोरी विभिन्न विषयले औँलाउने क्रममा नातावाद, छोरी बुहारी, ज्वाइँ, भतिजा भतिजी सबै, अनि उहाँको सम्पत्ति देशदेखि विदेशसम्मका पैसा। तर हिजो उहाँले अलिकति क्लियरिफाई गर्न मात्रै खोज्नुभयो, हास्यास्पद भयो होइन?
क्लियरिफाई गर्न खोज्नुभयो तपाईँले भने जस्तै हास्यास्पदमा होइन, बेमिसालसँग मजाक उडाइदिनु भयो, आफ्नो उसलाई आफै मजाक उडाइदिनु भयो। अस्ति गिर्जालाई गाली गर्ने उनको मात्रै हुबाहु चरित्र, ज्ञानेन्द्रलाई गाली गर्ने उनको मात्रै हुबाहु चरित्र, भाराका टट्टु भनेर प्रशिक्षण दिने जनसेनामा त्यही चरित्र, परिवारवादबाट उन्मुक्ति नभएका लोकतन्त्र हुँदैन भन्ने मान्छे आफ्नै परिवारवादमा देख्ने, हिसिलाको त्यही हविगत, प्रचण्डको त्यही हविगत, कठमुल्लावादीहरू भन्ने मोहन वैद्यकोमा त्यही हविगत, कोही रहे? अनि नक्कली कम्युनिस्टहरूमा यही चरित्र देख्ने हो। रियल कम्युनिस्ट भए त ऊ भइहाल्छ नि बिजुक्छे जस्तो,
नक्कली कम्युनिस्ट प्रचण्ड पनि
उनी पनि नक्कली हुन्। जसरी बारीमा लहरे तरकारी कलकलाउँदो मुना ठाक्रामा पौरिन थाल्छ नि, अनि छेपारो रङ फेरि फेरि आउँछ नि, त्यस्तै गरी यहाँको कम्युनिस्टहरू आए, त्यसैले त नक्कली भए। छेपारा कम्युनिस्टहरू नेपालमा धेरै छन्।
माओवादको सिद्धान्त प्रचण्ड पथ नक्कली कम्युनिस्ट हो।
उहाँले आफै हिजो भन्नुभएको छ त्यो दिन रहेन प्रचण्ड पथ अब काम छैन। भनाइको अर्थ I am not successful person or leader भन्ने त उहाँले आफैले जवाफ दिँदै हुनुहुन्छ। लानु चौधरीले किन भन्नु पर्यो म सफलता हुनुहुन्न, सफल छैन है, प्रचण्ड पथ अब काम छैन। म त्यही दिन भनिदिएको थिएँ जुन दिन म चिठी बोकेर गएँ हापुरे वार्ताको लागि बैदी गाउँमा, त्यो दिन मैले एउटा शब्द के काल्दै थिएँ बन्द सेसनमा बैदी स्कुलमा, बादलले प्रशिक्षण दिइसकेपछि 21औँ शताब्दीको जनवाद के हो, मैले त्यही दिन भने ए कमरेडहरू 21औँ शताब्दीको सिद्धान्तहरू के के हुन्, स्केच हुन्छ, वर्क फ्रेम हुन्छ, तर हामीले 21औँ शताब्दीको जनवाद नेपालको हुबाहु भूगोल, संस्कृति, समाज, बनौट, जनचाहना यावत कुरा जुन मौलिकता, फरक मौलिकता छ, चाइनाभन्दा फरक छ, पृथक छ, रसियाभन्दा फरक छ, चिलीभन्दा फरक छ, दक्षिण अमेरिकाभन्दा फरक छ, क्याम्बोडियाभन्दा फरक छ, क्युबाभन्दा फरक छ, उत्तर कोरियाभन्दा फरक छ, भियतनाम लडाइँभन्दा फरक छ। हाम्रो यो मौलिकता विचार गरेर 21औँ शताब्दीको जनवाद हामी प्रतिपादन गऱ्यौँ भने हाम्रो क्रान्ति लङलिभ हुन्छ, अदरवाइज हुँदैन भन्दा महेश गहतराज भन्ने पट्ठुले झन्डै मलाई कारबाही हाने। नरेन्द्र पिटरजङ मरेको छैन त, यही जिउँदो छ त त्यो दिन। अब अहिले उहाँले प्रचण्ड त्याग्नुको कारण यही हो। लाहनु चौधरी त्यही दिन भनेको छ 2058 साल उहाँलाई 60 साल वार्ता भङ्ग हुनुभन्दा अगाडि म जेठमा अतिथि ग्रहण गर्न र चिठी बोकेर गएको छु उहाँलाई दिने काम। अहिले बल्ल थाहा भयो, 18 वर्षपछि त्यो बाहुनलाई थाहा हुन्छ। लाहनु चौधरी थारूको बच्चा हुँदा त्यही दिन थाहा भइसक्यो 21औँ शताब्दीको जनवाद या प्रचण्ड पठ यहाँको भू सुहाउँदो, यहाँको मौलिकतालाई सुहाउँदो हामीले प्रतिवाद गर्न सकेन भने one day we might be failure, असफल हामी हुन्छौँ हुनैपर्छ। त्यही दिन मैले क्लियर गरिदिएको थिएँ। अनि त्यो मूल्य चौधरी ग्रुपको दलाल बद्री बजगाई जमर कट्टेल चाहिँ मलाई लगेर वाइसल क्याम्पमा पिट्न लागे होइन, अब यात्रा खा तै पिटिसक्यो। त्यस कारणले प्रचण्ड त्यो दिन चाहिँ आफ्नो गल्तीको कमी कमजोरी उहाँले लेख्नु भएको छ, आत्मसमीक्षा आत्मालोचना म गर्छु, कमरेड अझै कमजोर भएको छ, तपाईँले अझै हजारचोटि माफी माग्नुपर्नेछ। माफी माग्दा माग्दा कतै तिम्रै ज्यान जान्छ के थाहा।
1% प्रचण्ड पथ छैन अहिले लागु।
के त्यो दिवा सपना प्रचण्ड पथ ढोङ्गी कम्युनिस्टको प्रतिवादले प्रचण्ड पथ भनिएको के हो? What mean by the Prachanda Path? Way of guidelines yeah टिचक्वेन्स of methodology yeah production of community of cadre के हो? के हो बेस के हो त्यसको? तिनवटा मैले सिद्धान्त भन्थेँ, तिनवटा सिद्धान्त मध्ये के हो त्यो जवाफ मलाई दिनुपर्छ उहाँले।
तर जनयुद्ध त त्यही नामले गयो नि त, जनयुद्ध 10 वर्ष।
त्यही हामी जस्ता उरन्ठेउला केटालाई जम्मा गरे है कमरेड भने लेफ्ट राइट लेफ्ट राइट गराउँछ नि एउटा हलदारले ब्यारेकमा, त्यही पारा गराएको त हो नि। के गरा आज के भयो रिजल्ट त्यसको? मान्छे भयभरको कम्युनिस्ट एकै ठाउँ ल्याउँछु र म अध्यक्ष बन्छु भनेर दिवा सपना देख्ने, मुङ्गेरीलालका हसिन सपने रोड पे बैठ रात पे चान गर्न, त्यो काम चाहिँ हुन्छ कहिले? त्यस कारणले उहाँलाई आत्मआलोचना र आत्मसमीक्षा हजारपल्ट गर्नुपर्छ।
तर प्रचण्ड पथ र उहाँको जनयुद्धको लक्ष्यले नै लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र अन्त गरियो भन्ने त उहाँले स्लोगन नै राख्न पाइरहनु पनि त अहिलेसम्म छैन।
न एउटा जबरजस्त कुरा छ, हामीले पनि बुझेनौँ, तपाईँले क्या घुङ्रो पारेर ल्याइदिनु भयो। अब यसको जवाफ म यसरी दिन्छु। हामीले यो बुझेनौँ निरौलाजी, त्यो दिन उहाँहरूले के भन्नु भने बुजुर्ग गणतन्त्र, ए किन होला बुजुर्ग गणतन्त्र? बाबुराम भट्टराईको यही शब्द हो हजारपल्ट हाइकमान्डमा प्रशिक्षण दिँदा, यही रहेछ बुजुर्ग गणतन्त्र। म थारू गोरु पनि डिग्री गरेर नबुझ्या, यही रहेछ, यहीँसम्म रहेछ गन्तव्य बाबुराम भट्टराईको। उहाँले के भन्नु भने हे कमरेड, राजनीतिकमा सबै जायज हुन्छ, हिजो भन्न भ्याउनु छ प्रेममा पनि जायज हुन्छ, यत्र अझै टिनेजर्स कुरा गर्छ, प्रेममा जायज हुन्छ, रन्ठ्याउले केटाकेटीको कुरा गर्ने हो भने he is a not mature person or he is not mature of the leader. Next day or coming day of the tomorrow he can the guidelines communist cadre, I am confirm, I say the confidently he is a mature of the leader.
यही कुराले भन्न सकियो।
यही कुरा हो। उहाँले के भन्नु, राजनीतिमा सबै जायज हुन्छ, ए त्यसो भ्रष्टाचार गर्न पनि जायज हुन्छ, कम्युनिस्टको सिद्धान्त चाहिँदैन, अनि आफ्नो विरोधी जति सबै मार्न पाइन्छ त्यो पनि जायज हुन्छ, अनि रन्डीबाजी गर्न पनि जायज हुन्छ। त्यसो भए बाबुराम पण्डितले भन्नुभयो जस्तै बेसियाको पनि एउटा परिधि हुन्छ। हामी कहाँ, म वादी गाउँको मान्छे हो, उहाँ के भन्थे, ए बाबु तिम्रो स्वास्नी र पैसा खल्टीमा चेक गरेर तिम्रो स्वास्नीले देख्नु भएन वादी टोलाउँदा आउँदाखेरि पैसा नबिर्सनु खल्तीमा, नभए गुन्जाइस छैन भन्नुहुन्थ्यो। त प्रचण्डजीको त्यति पनि नैतिकता रहेनछ। एउटा बेसियाले त जिन्दगी सिकाइदिएको थियो, अनि राजनीतिमा सिकाउनु पर्छ कि पर्दैन? अनि उनले जे जे गर्यो, कहिले महँगो पलङ, कहिले महँगो ऊ, कहिले बुहारी, कहिले स्वास्नी, अझै बार्गेनिङ गर्न जाने, मेरो बुहारी चाहिँ राम्रै मन्त्रालय पाउनुपर्छ, अनि यत्र खानामा राम्रो मन्त्रालय माग्या, कम्युनिस्ट नेताले त्यो माग्छ, लोकतन्त्रवादी नेताले त्यो माग्छ, जनवादीको सिद्धान्त प्रतिवाद गर्ने व्यक्तिले त्यो माग्छ, नेभर माग्दैन। विश्वको कुनै पनि सिद्धान्तमा छैन यो, तर नेपालमा हुन्छ। किनभने यिनीहरू कपिराइट कम्युनिस्ट।
उहाँको भनाइ त राजनीतिमा यो पनि जायज रहेछ भन्ने हुने रहेछ नि त उहाँले त।
त प्रचण्डले जे जे गर्न मलाई गर्न पाउने चाहिँ जायज हो, तिनैको लागि गणतन्त्र हो, तिनैको लागि प्रजातन्त्र हो, बाँकी कसैको लागि होइन। त्यस कारणले विदेशीले भन्छन् नेपाली उल्लु छन्, यहाँ जसले जे गरे पनि हुँदो रहेछ, कुन चाहिँ प्रजातन्त्रको लागि लडे हामी त थाहै पाएनौँ भन्छन्। रणभुल्ल पर्छन् यहाँको विज्ञ आएर नेपालमा।
हस्, समयको लागि धन्यवाद। Thank you.
नमस्कार, धन्यवाद।